उहाँको उमेर चाहिँ अहिले 104 वर्ष भएको छ। पित्तथैलीबाट पत्थरी निस्किएर चाहिँ नलीमा आएर ब्लक गर्यो, त्यसले गर्दा ERCP गर्नुपर्ने भयो। आउने प्लान गरिरहेको थियौँ, ठिक्क त्यही दिन चाहिँ उहाँ चाहिँ लड्नुभयो र फ्र्याक्चर भयो खुट्टा, हिपनिरको हड्डी फ्र्याक्चर भयो। अनि त्यसले गर्दा चाहिँ उहाँलाई गाह्रो भयो। अब यो उमेरमा चाहिँ अब अपरेसन गर्दाखेरि एनेस्थेसिया दिनु चाहिँ एकदम गाह्रो, मान्छे अब बेहोस गरेपछि होसमा नआइदिने समस्याहरू, थुप्रै समस्याहरू हुँदो रहेछ। जे होस् हामीले नसोचेकै कुरा भयो भनौँ न। जस्तै अब हामी चाहिँ धेरै आत्तिसकेको थियौँ, डराइसकेको थियौँ यो उमेरमा गर्दाखेरि यतिसम्म सजिलो होला भनेर चाहिँ डक्टरले पनि सोच्नु भएको थिएन। तर सबै कुरा राम्ररी नै सक्सेस उहाँको अपरेसनहरू।
दीप्ति धनगढी 104। अलि त कम भइरहेको छ त, अब सक्ने हो कि नसक्ने हो हिँड्नेभरि। यो लोटिया यो खुट्टा यस्तो भयो, मर्कने जस्तो भयो। अलिअलि राम्रो लाग्छ नानी, अब हिँड्न सक्दैन।
नमस्ते, म श्रवण चौधरी, उहाँको चाहिँ म नाति। उहाँको नाम चाहिँ दीप्ति चौधरी, उहाँको उमेर चाहिँ अहिले 104 वर्ष भएको छ। हामी चाहिँ धनगढीबाट आएको हो। उहाँको चाहिँ पित्तथैलीमा पत्थरी थियो, त्यो पित्तथैलीबाट पत्थरी निस्किएर चाहिँ नलीमा आएर ब्लक गर्यो, त्यसले गर्दा ERCP गर्नुपर्ने भयो। अनि ERCPकै लागि भनेर यसो बुझ्दाखेरि चाहिँ नेपाल मेडिसिटी चाहिँ ठिकै छ जस्तो लाग्यो। अनि नेपाल मेडिसिटीमा चाहिँ हामीहरू आउने प्लान गरिरहेको थियौँ, ठिक्क त्यही दिन चाहिँ उहाँ चाहिँ लड्नुभयो र फ्र्याक्चर भयो खुट्टा, हिपनिरको हड्डी फ्र्याक्चर भयो। अनि त्यसले गर्दा चाहिँ उहाँलाई गाह्रो भयो। अब यो उमेरमा चाहिँ अब अपरेसन गर्दाखेरि एनेस्थेसिया दिनु चाहिँ एकदम गाह्रो, मान्छे अब बेहोस गरेपछि होसमा नआइदिने समस्याहरू, थुप्रै समस्याहरू हुँदो रहेछ। अनि उहाँलाई चाहिँ अब दमको अनि तपाईँको भनौँ न यो प्रेसर कुराहरूले गर्दा पहिल्यैदेखि त्यो समस्याबाट चाहिँ उहाँ होइन जुधिराख्नु भएको थियो। त्यही माथि चाहिँ अब एनेस्थेसिया दिँदाखेरि चाहिँ अलिक गाह्रो नै हुन्छ जस्तो लाग्यो। अनि हामीहरूले चाहिँ अब सबै डक्टरहरूसँग डक्टर टिममै काम गर्नुभयो, टिमवर्क गर्नुभयो। अनि एनेस्थेसिया डक्टरहरूले चाहिँ अब एकदम हाइली रिस्क हुन्छ भन्ने कुरा गर्नुभयो। रिस्क लिने नलिने चाहिँ अब हामीमाथि नै थियो भनौँ। अब हामीले चाहिँ अब कसरी अब रिस्क लिँदा पनि गाह्रो, नलिँदा पनि अब उहाँको चाहिँ ब्लक भएको चाहिँ इन्फेक्सन हुन्छ, त्यो नगरेपछि चाहिँ ब्लक चाहिँ खोल्नै पर्ने। अनि त्यही भएर अब एनेस्थेसिया डक्टरले चाहिँ अब ठिकै छ, अब मुटुको, फोक्सोको अनि भनौँ न यो किडनीको सबै डक्टरहरूले चाहिँ क्लियरेन्स दिइसकेपछि केही भन्न सक्छु कि अब एनेस्थेसिया दिने नदिने, कुन खाले दिने भन्ने कुरा गर्नुभयो। अनि सबै कुरा चेक जाँच भइसकेपछि उहाँको अनि ERCP गऱ्यौँ। उहाँको नलीमा चाहिँ 6वटा ढुङ्गा चाहिँ थियो, त्यो सबै निकाल्यौँ। अनि त्यसपछि अर्थोको पनि अपरेसन भयो त्यही दिनै, एकै दिन दुईवटा अपरेसन भयो। ERCP चाहिँ डाक्टर निरजले गर्नुभएको थियो, अर्थोको चाहिँ डाक्टर नेपालले गर्नुभएको थियो। जे होस् हामीले नसोचेकै कुरा भयो भनौँ न। जस्तै अब हामी चाहिँ धेरै आत्तिसकेको थियौँ, डराइसकेको थियौँ यो उमेरमा गर्दाखेरि। डक्टरले पनि भन्नुभयो जे होस् सोच्यो भन्दा पनि राम्ररी भयो, सजिलो भयो, यतिसम्म सजिलो होला भनेर चाहिँ डक्टरले पनि सोच्नु भएको थिएन। तर सबै कुरा राम्ररी नै सक्सेस उहाँको अपरेसनहरू। ठिकै छ हस्पिटल, अब केयरिङहरू राम्रै छ। अनि यहाँको अब सरसफाइहरू सबै कुरा भनौँ न, यहाँ अब 8-9 दिन बस्दा हामी यहाँको फ्यामिली मेम्बर जस्तै भइसकेका छौँ। ठिकै छ, सबैले राम्रै केयर गर्नुभएको छ डक्टरहरूले, नर्सहरूले।